नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। आज तपाईहरुको लागि जुन सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले भ्याकेन्सी खुला गरेको छ चौथो त जुन अहबे र एनमी र लेबको जुन भ्याकेन्सी खुला गरेको छ त्यसैको अहबेको सिलेबस लिएर उपस्थित भएका छौँ। कसको त अहबेको AHW अहबेको सिलेबस लिएर उपस्थित भएका छौँ, जुन न्यू सिलेबस रहेको छ। र यदि तपाईहरुलाई अनमीको पनि सिलेबस चाहियो र क्वेसनहरू पनि चाहिन्छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला। मोडल सेट वाइज क्वेसन लिएर उपस्थित हुनेछौँ, जुन चाहिँ धेरै नै लोकसेवाको लागि महत्त्वपूर्ण हुनेछन्। यदि मोडल सेट वा क्वेसन चाहियो भने कमेन्ट बक्समा SSIVCU लेख्नुहोला, तपाईहरुको लागि मोडल सेट वाइज लिएर उपस्थित हुनेछु। र अब स्टार्ट गरौँ। यो चाहिँ स्तरको चौथो स्तर पनि भनिन्छन् अहबेलाई इन्सपेक्सन र कोल्ड चेन असिस्टेन्ट पदको लिखित परीक्षात्मकको परीक्षाको पाठ्यक्रम रहेको छ, ठिक छ, अहबेको, जसमा पहिलो रहेको छ पाठ्यक्रमको रूपरेखा। रूपरेखा कस्तो रहेछ भने प्रथम चरण र द्वितीय चरण भनेको प्रथम चरणमा लिखित परीक्षा हुन्छन् जुन 100 पूर्णाङ्क हुन्छन् र द्वितीय चरणमा चाहिँ इन्टरभ्यू जसले अन्तर्वार्ता भनिन्छन्, अन्तर्वार्ता चाहिँ 15 पूर्णाङ्क हुन्छन्। कति पूर्णाङ्क त? 15 पूर्णाङ्क हुन्छन्। अब प्रथम चरणमा जुन लिखित परीक्षामा के के पढ्नुपर्छ र कुन च्याप्टरबाट कति मार्कको क्वेसन सोध्ने गर्छ भन्ने कुरा सम्पूर्ण डिटेलमा यो भिडियोमा हामीहरू हेर्नेछौँ। जुन रहेको छ हेर्न सक्नुहुन्छ टेबलमा प्रथम चरणको, ठिक छ, प्रथम चरणको विषय चाहिँ सेवा सम्बन्धी तपाईहरुको क्वेसन सोध्ने गर्छन्, जुन 100 पूर्णाङ्कको इक्जाम हुन्छन् र उत्तीर्ण 40 रहेको छ। उत्तीर्ण कति रहेछ? 40, तर योभन्दा बढी नै ल्याउनु पर्छन्, कम्पिटिसन धेरै छ त्यही भएर। र परीक्षा प्रणाली कस्तो हुन्छ भने वस्तुगत बहुवैकल्पिक हुन्छन्, जुन 50वटा प्रश्न हुन्छन्, प्रत्येक प्रश्न दुई दुई अङ्क हुन्छन्, टोटल 100 पूर्णाङ्क हुन्छन् र समय चाहिँ 45 मिनट दिएको हुन्छन्। यो तपाईहरुको लागि धेरै नै राम्रो रहेको छ, किनभने कर्णाली प्रदेशमा चाहिँ वस्तुगत पनि छन् अनि त्यसपछि त्यो 5 नम्बरको जुन एउटा क्वेसन हुन्छन् छोटो उत्तर पनि राखिदिएको छ थ्योरीमा 30 मार्कको। यो चाहिँ तपाईहरुको लागि धेरै नै राम्रो चाहिँ रहेको छ। यो मात्र यसमा के छ, वस्तुगत बहुविकल्पिक क्वेसनहरू रहेको छन्, जुन 50वटा क्वेसन रहेको छ र प्रत्येक क्वेसन दुई दुई अङ्कको टोटल 100 पूर्णाङ्कको मात्र अब्जेक्टिभ नै क्वेसन रहेको छ र समय 45 मिनट दिएको हुन्छन्। र त्यसपछि नाम निस्किसकेपछि द्वितीय चरणमा आउनुहुन्छन्, जसमा अन्तर्वार्ता हुन्छन्। अन्तर्वार्ता चाहिँ 15 पूर्णाङ्क हुन्छन् र परीक्षा प्रणाली कस्तो हुन्छ भने मौखिक हुन्छन्, क्वेसनहरू सोध्ने गरिन्छन्, ठिक छ। र अब यहाँ द्रष्टव्यमा केही नियमहरू दिएको हुन्छन्, हेर्न सक्नुहुन्छन्। यथासम्भव पाठ्यक्रममा सबै एकाइबाट प्रश्न सोधिने छ भन्ने कुरा यो एकाइ रहेको छ र प्रश्न सङ्ख्या रहेको छन्, कुन एकाइबाट कतिवटा प्रश्न सङ्ख्या सोधिन्छ भने यो देखाइएको छ। जुन जस्तै एकाइ एमा 3वटा र बीमा 3वटा, सीमा 5वटा र डीमा 8वटा र ईमा 3वटा र एफमा 4वटा, जीमा 6वटा र एचमा 8वटा, आईमा 4वटा र जेमा 3वटा र केमा पनि 3वटा भन्ने कुरा सबभन्दा बढी क्वेसन सोध्ने डी र त्यसपछि एच 8-8वटा क्वेसन यो दुईटा च्याप्टरबाट सोध्ने गर्छन्, ठिक छ। र 2 नम्बरमा रहेछ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र दुवै हुन सक्नेछन्। यसको अर्थ नेपालीमा पनि क्वेसन हुन सक्छन् वा इङ्ग्लिसमा वा दुवैमा पनि हुन सक्छ। र 3 नम्बरमा रहेको छ लिखित परीक्षामा गल्ती गरेको प्रश्नका लागि 20% अङ्क काट्ने गरिनेछन्, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिने छैन र अङ्क पनि काट्ने गर्ने छैन। यसको अर्थ हो 20% भनेको 5वटा यदि क्वेसन गलत गर्नुहुन्छ भने तपाईको एउटा सही त्यो एन्सर दिनुभएको छ त्यसबाट एउटा गलत पनि गरिनेछन्, काटिनेछन्।
20% भनेको। र अर्को 4 नम्बर रहेछ, यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन नियमहरू परीक्षाका मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ, 3 मन्थभन्दा पहिलाको। र 5 नम्बरमा रहेछ भने प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारलाई मात्र द्वितीय चरणको अन्तर्वार्तामा सम्मिलित गराइनेछन्। यसको अर्थ तपाईँ फर्स्ट पेपरमा जुन लिखित परीक्षा छ 100 मार्कको, त्यसमा पास भइसकेपछि मात्र अन्तर्वार्तामा सम्मिलित गराइनेछन्। र 6 नम्बरमा रहेछ पाठ्यक्रम लागू हुने मिति, यो मिति दिएको छ 2078 8 महिना 10 गते यो पाठ्यक्रम लागू गरिएको छ। र अब एकाइ, जुन एकाइ कुन एकाइबाट कतिवटा क्वेसन सोधिन्छ भने अगाडि फर्स्टमा नै भनिदिएको छु। अब त्यो एकाइभित्र कुन कुन च्याप्टरहरू पढ्नुपर्छ भने अब हेर्न सक्नु, जस्तै ए नम्बरमा रहेको छ, ए नम्बरमा एनाटोमी एन्ड फिजियोलोजी। एनाटोमी यसबाट कतिवटा क्वेसन सोध्ने गर्छ भने 3वटा सोध्ने गर्छन्। अगाडिको जुन टेबलमा म अगाडि नै भनिदिएछु, तर पनि फेरि रिपिट गरिदिनेछु, ठिक छ। जुन ए नम्बरमा रहेछ एनाटोमी एन्ड फिजियोलोजी सब्जेक्ट, अब त्यसभित्र के के पढ्नुपर्छ भने हेर्न सक्नुहुन्छ। 1 नम्बरमा रहेछ anatomical structure and function of the different organ of the body system को बारेमा पढ्नुपर्छ। जस्तै 1.1 मा रहेछ cell tissue and cavity, digestive system, respiratory system, cardiovascular system, reproductive system, endocrine system, nervous system, skeletal system र मसल सिस्टम र युरिनरी सिस्टम र सेन्स अर्गन सिस्टम र सेन्सरी नर्भस सिस्टम पढ्नुपर्छ यति। र अर्को बी नम्बरमा पनि 3वटा क्वेसन सोधिएको छ, जसमा हेल्थ प्रमोसन र एजुकेसन एन्ड कम्युनिटी डायग्नोसिसको पढ्नुपर्छन्। जसमा 1 नम्बरमा रहेछ हेल्थ प्रमोसन एन्ड एजुकेसन बारे के के पढ्नुपर्छ भने हेर्न सक्नुहुन्छ। 1 देखि 3, 1.3 सम्म रहेको छन्। यो सबै तपाईहरुले पढ्नुहोला। यो सबै भन्न थाल्छु भने अलि भिडियो के हुन्छन्, ठुलो हुन्छन्, त्यही भएर। अर्को छ 2 नम्बरमा स्कुल हेल्थ, स्कुलभित्र यति पढ्नुपर्छन्, purpose, importance of school health program, यो सबै पढ्नुपर्छन्। र अर्को छ 3 नम्बरमा community diagnosis, community diagnosis with importance and method of community diagnosis and community profile. र अर्को 4 नम्बरमा के पढ्नुपर्छ, कम्युनिटी डेभलपमेन्ट, कम्युनिटी डेभलपमेन्टभित्र अब्जेक्टिभ र मेथड अफ कम्युनिटी डेभलपमेन्ट पढ्नुपर्छन्। र सी नम्बरमा रहेको छ कम्युनिटी हेल्थ, कम्युनिटी हेल्थभित्र के के पढ्नुपर्छ भने एपिडेमियोलोजी पढ्नुपर्छन्। र 2 नम्बरमा इन्भाइरोमेन्टल सेनिटेसन, अब एपिडेमियोलोजीभित्र यति कुराहरू तपाईहरुलाई पढ्नुपर्छन्। सब युनिट कतिवटा छ भने 8वटा भनेको सब युनिट कतिवटा छन्, 8वटा रहेको छन्। फर्स्ट नम्बरमा definition and aims of epidemiology, scope of epidemiology, vital statistic र एपिडेमियोलोजी इन्भेस्टिगेसन, यो सबै कुराहरू तपाईहरुलाई पढ्नु पर्ने छन्। 2 नम्बरमा रहेछ इन्भाइरोमेन्टल सेनिटेसन, सेनिटेसनभित्र यो सबै कुराहरू पढ्नुपर्छन्। र डी नम्बरमा रहेको छ जसबाट 8वटा क्वेसन सोध्ने गर्छन्। कतिवटा? 8वटा क्वेसन सोध्ने गर्छन्। Basic medical procedure and first aid and treatment, जसलाई बिएमपी पनि भनिन्छन्। के भन्छन्? बिएमपी, ठिक छ। बिएमपी भित्र कुराहरू र फर्स्ट एड भित्रबाट 8वटा क्वेसन सोध्ने गर्छन्। जुन रहेको के के भित्र पढ्नुपर्छ भने फर्स्ट एडको पढ्नुपर्छ र first aid treatment of electrical injury र drowning, chewing, high fever, fit and convulsion बारे पढ्नुपर्छन्। यसैभित्र अर्को च्याप्टर पनि रहेको छ 2 नम्बरमा basic medical procedure, basic medical procedure जस्तै रहेको छ। यसभित्र vital sign, investigation process, importance of urine, stool, blood, sputum, pus and throat swab collection, bandage, technique of giving injection र infection prevention and sterilization process, importance and type and मेथडबाट पढ्नुपर्छन्। र ई नम्बरमा रहेछ, ई नम्बरमा भेक्टर बर्न डिजिज VBD भनेको भेक्टर बर्न डिजिजबारे पढ्नुपर्छन्। यसभित्र यति कुराहरू पढ्नु पर्दो रहेछ। Mode of transmission, causative agent, host, vector, environment, life cycle of vector and parasite, virus, यो सबै कुराहरू तपाईँ स्क्रिनसट लिन सक्नुहुन्छन् वा रोकेर पनि हेर्न सक्नुहुनेछन्। यति कुराहरू पढ्नुपर्छन् यसभित्र। र एफ नम्बर युनिट एफमा रहेको छ maternal and child health and family planning and nutrition. Maternal and child health and family planning and न्युट्रिसनभित्र maternal and child हेल्थभित्र के के पढ्नुपर्छन्? एन्टिनेटल केयर, एन्टिनेटल केयरभित्र पनि रहेको छन् physiological change during pregnancy, danger sign, high risk group mother बारे पढ्नुपर्छन्। र 1.2मा इन्ट्रानेटल केयर, यो सबै कुराहरू पढ्नुपर्छन्। हेर्न सक्नुहुन्छन्। बिस्तारै म स्क्रोल गरिरहेको छु तपाईँहरूलाई। जुन अब 2 नम्बरमा रहेछ फ्यामिली प्लानिङ। फ्यामिली प्लानिङभित्र यति कुरा तपाईँहरूलाई पढ्नुपर्छन्। पपुलेसन एजुकेसन, पपुलेसन पिरामिड, यति कुराहरू धेरै रहेछ पढ्नुपर्छन्। न्युट्रिसन पढ्नुपर्छन्, source of nutrition, nutrition status measurement, breast feeding, यो सबै भिटामिनको बारेमा, मिल्क हाइजिन, ठिक छ। र अर्को जी नम्बरमा रहेछ communicable disease and microbiology. Communicable disease and microbiology पढ्नुपर्छन्। जुन 1 नम्बरमा रहेछ माइक्रोबायोलोजी र कम्युनिकेबल डिजिज। कम्युनिकेबल डिजिज के के पढ्नुपर्छ भनेर हेर्न सक्नुहुन्छ। यो सबै cholera, tuberculosis, malaria, parasite डिजिजबारे पढ्नुपर्छ। र यो सबै भाइरल डिजिज पनि पढ्नुपर्छन्। Bacteria disease, leprosy, enteric fever, यो सबै सेक्सुअल ट्रान्समिसन डिजिज, यो सबै कुराहरू पढ्नुपर्छन्। जब यस नम्बरमा रहेको छ medicine and surgery, medicine and surgery पनि पढ्नुपर्छ, जसमा रहेको छ मेडिसिनको history taking and physical examination, यसको causes and sign system and prevention, complication, यो सबै कुराहरू मेडिसिन एन्ड सर्जरीभित्र पर्दछन्। जुन डिफिसियन्सी डिजिज एनेमिया जस्तै भयो, प्रोटिन इनर्जी मालन्युट्रिसन भयो, भिक्टिम भयो। अनि डाइजेस्टिभ सिस्टमभित्र gastritis, peptic ulcer, dysentery, appendicitis, peritonitis, यो सबै कुराहरू। र सी नम्बरमा रहेछ रेस्पिरेटोरी सिस्टम, यसभित्र common cold, tonsillitis, pharyngitis, rhinitis, यो सबै sinusitis, bronchitis, asthma, COPD, pneumonia. र डी नम्बरमा रहेछ कार्डियोभेस्कुलर सिस्टम, यो सिस्टमिक वाइज चाहिँ डिजिज दिएको छ, genito urine system, nephritis, renal colic, यो सबै रहेको छ। इन्डोक्राइन सिस्टम, नर्भस सिस्टम, यो भित्र के के डिजिजहरू पर्छ भने सिस्टम अनुसार दिएको छ। Nervous system, CVA, cerebrovascular accident, meningitis, epilepsy, seizure disorder, epilepsy. र यसमा स्किन प्रब्लममा जस्तै स्केबिजको बारेमा पढ्नुपर्छ, ringworm, impetigo, eczema and allergy, र क्यान्सरको बारेमा पनि पढ्नुपर्छ, यो सबै कुराहरू। र सर्जरीमा जस्तै कमन सर्जरी हुन्छन्, जेनरल सर्जरी बारे पढ्नुपर्छन्, boil, carbuncle, wound, burn and scars, dislocation and sprain, fracture, head and spinal cord injury, bleeding, foreign body र कन्जक्टिभाइटिस, यो सबै बारे पढ्नुपर्छन्। र अर्को रहेको छ आई नम्बरमा pharmacy and pharmacology. Pharmacy and pharmacology बारे पढ्नुपर्छन्, टर्मिनोलोजी युज इन फार्मेसी, यो सबै कुराहरू जुन फार्मेसीभित्र पर्दछन्, यो सबै कुराहरू पढ्नुपर्छ। र फार्माकोलोजी, फार्मेसी एन्ड फार्माकोलोजी छुट्टै छुट्टै रहेको छ। Pharmacology term use in pharmacology, के के टर्महरू युज गरिन्छन् त्यो सबै, फिभर कन्डिसन, पेन इन्फ्लामेसन के के युज गरिन्छन् त्यो सबै कुराहरू यसभित्र पर्छन्। र जे नम्बरमा रहेको छ health culture and communicable and health care system management पढ्नुपर्छन्, जसभित्र के के रहेको छ, फर्स्ट सब युनिट रहेको छ हेल्थ कल्चर, कम्युनिकेसन, कम्युनिकेसनभित्र पनि रहेछ process of communication, barrier of communication, यो सबै कुराहरू रहेको छन्। र 3 नम्बरमा रहेछ health care system in Nepal, सिस्टमको बारेमा पनि पढ्नुपर्छ, कस्तो कस्तो रुलहरू नेपालमा रहेको छ, ठिक छ। अनि 4 नम्बरमा रहेछ म्यानेजमेन्ट, म्यानेजमेन्टमा जस्तो प्लानिङ भयो, त्यसपछि रिकर्डिङ भयो, रिपोर्टिङ भयो, यो सबै कुराहरू रहेछ। र युनिट केमा रहेको छ मिससिलेनियस रहेको छ, जसभित्र हेल्थ सेक्टर बारे पढ्नुपर्छन्। यो सबै कुराहरू तपाईहरुलाई पढ्नुपर्छन्। सुदूरपश्चिम स्वास्थ्य ऐन 2076 को बारेमा पढ्नुपर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 3 पढ्नुपर्छन्। यो सबै कुराहरू पढ्नु रहेको छ। र अन्तमा म भन्न चाहन्छु फेरि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुस् र बेल आइकनमा प्रेस गरिदिनुस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। र तपाईहरुलाई मोडल सेट चाहिन्छ भने कमेन्ट बक्समा SHIV Shiv लेख्नु नबिर्स्नुहोला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।